श्रम संस्कृति पार्टीको अहिले प्रचार प्रसार चुनावी प्रसारको अभियानमा इचोलमा अहिले चाहिँ अध्यक्ष हर्क साम्पाङ आइपुगेको छ र यहाँको जमातहरू अहिले यस्तो छ। स्वागत गर्ने क्रममा।
झन्डै निधारै पिल्स्यो। यहाँहरूलाई चाहिँ लगाइदिनलाई, तपाईँहरूलाई चाहिँ लगाइदिनलाई लिएको, मेरो चाहिँ निधारै झन्डै पिल्स्यो हिजो झन्डै निधार पिल्स्यो यो उसले नि। होइन होइन होइन, रातो धेरै भएर नि हिजो धुँदा धुँदा निधार झन्डै पिल्स्यो, छालै झन्डै पिल्स्यो, छालै झन्डै पिल्स्यो। ल यहाँहरूलाई चाहिँ यहाँहरूलाई लगाइदिनु। अब
यसपालि भोट चाहिँ केमा लाउनुहुन्छ हजुर?
भोट त अब प्रजातान्त्रिक सिस्टम हो होइन, जो उम्मेदवार योग्य छ, राम्रो छ होइन, जसले गाउँको देशको विकास गर्छु भनेर हिँड्छ उसैलाई लाउने हो।
हर्क साम्पाङ तपाईँको नजरमा के पर्छ?
अनि राम्रो मान्छे हुन्छ उहाँ, एकदम राम्रो मान्छे हो होइन, हाम्रो क्षेत्रको उम्मेदवार पनि हो
सबैजना
हुन्छ, thank you.
है त।
मैले हराएको कामहरू सर गरिहाल्नुहोस्, स्टिकर टाल्ने कता कता के के गर्ने गरिहाल्नु होला। यहाँ स्थानीयलाई हार्दिक नमस्कार छ मेरो, धन्यवाद दिन चाहन्छु। छोटो केही कुरा राख्न चाहन्छु म। चुनाव चिन्ह माटो लिएर श्रम संस्कृति पार्टीबाट हामीले उम्मेदवारी दिएका छौँ र म यहाँहरूको तपाईँको चाहिँ क्षेत्रबाट तपाईँहरूको प्रतिनिधित्व गरेर माथि जानु पर्यो भन्ने सोच विचारमा छु र यहाँ आज स्वागत सम्मान गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रो कुराहरू छन् मनमा, तर धेरै कुरा राख्न म चाहन्न। इमान्दार मान्छे हुँ म आफूलाई परिचित त्यसरी गर्न चाहन्छु। कर्मठ मान्छे हुँ म। अरूले गरिदियोस्, म पर गएर हात बाँधेर हेर्छु, खुट्टा हल्लाएर हेर्छु होइन, अरूलाई आदेश निर्देशन दिएर बस्छु भन्ने मान्छे होइन। म आफै काममा जोतिने मान्छे पनि हुँ। त्यसो भएको कारणले गर्दाखेरि पनि होइन, हाम्रो समस्या के छ भन्ने बारेमा जति मलाई थाहा छ त्यति अरू प्रतिनिधिले थाहा सायदै नहोला भन्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको मान्छेलाई यदि तपाईँहरू चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा होइन, यहाँ छ अन्जुलीमा राखेको, दुई हातमा राखेको माटो छ। श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो है, यो अन्जुली दुईटा हातमा राखेको, यो बिचमा छ माटो। चुनाव चिन्हमा यहाँहरूले अत्यधिक बहुमतले हामीलाई विजयी गराइदिनु होला भन्ने हाम्रो अनुरोध छ, मेरो अनुरोध छ। पहिलोचोटि म यहाँ आएको छु र यहाँहरूलाई देखेर भेटेर म खुसी छु, अत्यन्तै खुसी छु। यो देशलाई हामीले बचाउनु पर्नेछ, बनाउनु पर्नेछ। पहिला चाहिँ बचाउनु पर्नेछ, यो देशलाई बचाउनु पर्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो है। यो देश बच्छ बच्दैन भन्ने कुरामा शङ्का उपशङ्काहरू उत्पन्न भएका छन्। त्यसो भएको कारणले यो देशलाई बचाउनका लागि, बनाउनका लागि निस्केको शक्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा जोडिएर आउनुहोला पनि म भन्न चाहन्छु। र तपाईँहरू यदि तपाईँको छैन जोडिन चाहनुहुन्छ भने म यहाँहरूलाई तपाईँको छैन के अरे स्वागत गर्न चाहन्छु। यहाँहरूको इच्छा हो है, यहाँहरूको इच्छा हो चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूले भोट हाल्नुभयो भने होइन, म माथि कानुन बनाउने ठाउँमा पुग्नेछु र मैले मेरो बारेमा आफै प्रचार प्रसार गर्न त्यति वाञ्छनीय नहोला, तर मैले अघि भने इमान्दार मान्छे, दूरदृष्टि भएको मान्छे, होइन, काम गर्ने मान्छे, छोटो समयमा काम गरेर देखाएको मान्छे, होइन, बिना बजेट पनि मैले काम गर्न सक्दो रहेछु भन्ने कुराको प्रमाण पनि धरानमा यथेष्ट छन्। हामी दुई हात हाम्रो छ, त्यो दुई हात नै हाम्रो बजेट र हामीले टेकेको माटो नै हो, होइन, हाम्रो तपाईँको चाहिँ नै स्रोत। हामीले टेकिराखेको माटोलाई धुलो र मैला मात्रै सम्झेर हुँदैन, त्यही माटोबाट चाहिँ नै हामीले देशलाई उत्पादन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझेका छौँ, राम्ररी बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ एजेन्डा लिएर, होइन, आर्थिक विकास गर्ने, सामाजिक विकास गर्ने, सांस्कृतिक उन्नयन गर्ने विभिन्न खालका एजेन्डाहरू बोकेर हामी कुदिरहेका छौँ। आज यहाँ आइपुगेँ, म धन्यवाद दिन चाहन्छु सबैजनालाई। मैले छोटोमा यति मात्रै राख्न चाहेँ है, राख्नै पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर धेरै नराखौँ, होइन। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ। र यहाँहरूलाई म जितको शुभकामना दिन चाहन्छु।
सबैलाई दिइसक्यो?
अबिर लगाएर एसिस्टेन्स मेरो छेउमा आउनुपर्छ, अबिर बोक्ने, पर्दा बोक्ने सबै मेरो छेउछेउमा आउनुपर्छ है। धन्यवाद, नमस्कार। अबिर लिएर आउनु।
दिँदै हुनुहुन्छ उहाँ। यहाँ स्थानीय युवाहरू, जेनजीहरू यसरी टीका लाउनको निम्ति ठुलो सङ्ख्यामा चाहिँ आउनेको रामधुनीका स्थानीयहरू आउन सोचेर अबिर लगाइदिँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ आज रामधुनीमा ठुलो सङ्ख्यामा स्थानीय।